हेलो नमस्कार टाँसी दिले फ्याफुल्ला हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले चाहिँ म चाहिँ यो पञ्चायतको जुन भिबिडी भनेर भन्छ हाम्रो डेङ्गु परिसरमा जहाँ पनि अहिले भिजिटहरू गर्छ। यो बर्खाकालमा चाहिँ अब मच्छरले गर्दाखेरि उयो गर्छ। हामी चाहिँ तिनजना घुम्दै थियौँ, दुईजना लेडिसहरू छ, एक जेन्ट्समा चाहिँ म छु, स्त्रीमा चाहिँ। अन्त अहिले विन्टरमा त कामसाम हुँदैन, अनि र पनि यो घर घर जल चाहिँ यो छोटा मोमो एरियामा आएको छैन भने चाहिँ दुईपल्ट भइसक्यो सर्वे गरेको। हामीलाई त माथिबाटै अब अर्डर हो, अनि त्यो भएर चाहिँ गर्दै थिएँ। अन्त मैले तपाईँलाई यो आलुबारी परिसरमा ल्याएर आएको छु। यहाँ चाहिँ आलु अस्ति मैले रोपेको पनि देखाएको थिएँ तपाईँलाई, उयो गरेर फलाइ कस्तो फल्यो ओऱ्यो त्यो पनि देखाउने छु। यो चाहिँ मेरै गाउँ एरियामा हो। त्यो सर्वे गर्नु आउँदाखेरि चाहिँ मैले तपाईँहरूलाई यहाँ देखाउनु गइरहेको छु। आउनुहोस् शेर्पा जोजो भ्लगमा आलु कस्तो फलेछ। यो चाहिँ गाउँले जब फर्स्ट आलु रोपेको, मेरो घरको त हिजो देखाएँ तपाईँलाई। आउनुहोस् शेर्पा जोजो भ्लग, शेर्पाटारमा पर्छ। तपाईँलाई पनि आलु चाहियो भने यहाँ म सोधिदिन्छु कसरी किलो रहेछ। आउनुहोस्। यो म सर्वे गर्दै गर्दै जाँदाखेरि तपाईँलाई यो एरियामा चाहिँ मैले अस्ति देखाएको थिएँ तपाईँलाई, आलु उयो गरेको, रोपेको देखाएको थिएँ, तपाईँलाई यादै छ। अनि आलु चाहिँ कोपीमा हालेको देखाएको थिएँ मैले। कोपी चाहिँ अलिक ढिलो हुँदो रहेछ आलुमा, यत्रो त हुँदो रहेछ है कोपी हेर्नुहोस् है आलुमा, कतिले साग रोप्छ। अन्त तपाईँलाई मैले यहाँ देखाएको थिएँ आलु चाहिँ यत्रो फलेको रहेछ हेर्नुहोस्। यो चाहिँ प्युर अर्ग्यानिक आलु हो, तपाईँहरूले देख्नु सक्नुहुन्छ शेर्पा जोजो भ्लगमा। यो फलाएपछि ल्याउँछु मैले भनेको थिएँ। हेर्नुहोस् कति त बेचिसक्यो अरे, एक बोरा, दुई तिन बोरा, 6 7 8 9 10 11 12 बोरा रहेछ। हेर्नुहोस् राम्रो फलेछ। यहाँ तपाईँलाई यो दृश्य मैले हजुरहरूलाई आजभन्दा 3 महिना अगाडि देखाएको थिएँ भने यहाँ फलेपछि खनखान पारेपछि ल्याउँछु भने बिचमा पनि मैले तपाईँलाई देखाएको थिएँ। अनि आज चाहिँ मैले तपाईँलाई यहाँ ल्याएर आउँदैछु। यहाँ बारी परिसरमा मैले त्यहाँको भिडियो देखाएको थिएँ हजुरहरूलाई शेर्पा जोजो भ्लगमा। भनेपछि आज 3 महिना बादमा फेरि यहाँ आलु खनेर पनि आलु फलेको देखाउँदैछु तपाईँलाई। यो हेर्नुहोस्, 12-15 बोरा रहेछ, आधी घरमा रहेछ, आधी चाहिँ बेचिसकेर। यसरी प्युर अर्ग्यानिक हो। तपाईँलाई चाहियो भने भन्नुहोस् कसरी किलो रहेछ म भन्नेछु। हेर्नुहोस् यो सेपेटार स्थित पर्छ। हेर्नुहोस् फेरि यहाँ तोरीको साग ल ल रहेछ। हेर्नुहोस् तपाईँलाई यहाँ अस्ति शेर्पा होमस्टेको मैले भिडियो ल्याएर आएको थिएँ। अन्त आज चाहिँ मैले यो आलुको खनेपछि ल्याउँछु भनेर चाहिँ यो चाहिँ मेथीको साग रहेछ। हेर्नुहोस् मजाको भइरहेछ मेथीको साग। हेर्नुहोस् आलु पनि निकै उयो भएको रहेछ। अब घरको बहिनी पनि निस्क्यो, अब उसलाई सोध्नु पर्ने छ ऊ आलु कसरी किलो हो के हो भनेर। अन्त ऊ चाहिँ आलु खनेकोले गर्दा बिचरा थाक्यो के हो, बहिनी चाहिँ उयो गर्दैछ, यता घुम्दैछ घरि उता घुम्दैछ त्यो उयो गरेर। हेर्नुभयो शेर्पा जोजो भ्लगमा हजुरहरूले है, शेर्पा जोजोले गर्छु ल्याउँछु भने चाहिँ ल्याउँछु ल्याउँछु। अब उयो गरेर ऊ रिसाउँदैछ, आलु चाहिँ अहिले बेच्दिनँ भनेर भन्दैछ कि यो त बेच्नै पऱ्यो, यत्रो त घरमा खाँदैन। यो सुगरको चाहिँ दोषै हो आलु चाहिँ, फेरि दोष भनेको त उल्टाबाट भनेको दुश्मन भनेको नि, सुगरले हुनु खाँदैन। हेर्नु चाहिँ त्यत्रो ठुल्ठुलो फल्दो रहेछ, प्युर अर्ग्यानिक हो। यहाँ चाहिँ केही उयोहरू सरकारी मलहरू चाहिँ केही हाल्दैन। तपाईँहरूलाई मलमा देखाएको थिएँ, अहिले पनि हेर्नुहोस् यो कालो मल। अब यहाँ चाहिँ टमाटर रोप्छ होला भाइले। तपाईँहरूले आलु चाहियो भने मलाई फोन गर्नु सक्नुहुन्छ। म यो घरको मान्छेसँग यहाँ भाइसँग बात मार्नेछु। यो अघि आलु देखाएको चाहिँ यो प्युर गाईको मलमा अर्ग्यानिकमा भएको, तपाईँहरूलाई पहिला भिडियो ल्याएको थिएँ 3 महिना अगाडि, देख्नुभयो होला हजुरहरूले। हजुरहरूलाई यहाँ पनि देखाइरहेको छु, यहाँको चाहिँ ओल्लो पल्लो घर ओल्लो घरमा हेर्नुहोस् प्युर अर्ग्यानिक। भाउजू आलु बेच्छ यिनीहरूले, उयो गर्छु भन्दै थियो उनीहरूले, बेच्दैन है, घरको लागि राखेको अरे। हेर्नुहोस् यी कतिसम्म फल चाहिँ मिठो हुन्छ। 3 महिना अगाडि तपाईँहरूलाई मैले देखाएको थिएँ, फलै चाहिँ यस्तै छ, प्युर अर्ग्यानिक आलु। हेर्नुहोस् यो चाहिँ छोटा मोमो शेर्पाटार स्टडी शेर्पा जोजोको गाउँ एरियामा हो। हेर्नुहोस् तपाईँलाई आलुको भिडियो देखाइरहेको छु। यहाँ चाहिँ बेच्दैन अरे, यहाँ पल्लो घरमा चाहिँ घरमै राख्छ अरे भन्नु हुँदै थियो। हेर्नुहोस् ऊ दुईजना चाहिँ सर्वे गर्दैछ भिबिडीको, म पनि चाहिँ हामी चारजना चाहिँ। ए पानीको घर घर जलको यहाँतिर छोटा मोमो एरियामा चाहिँ पानी छैन। अहिले सर्वे गरेको पनि 2-3 पल्ट भइसक्यो। हामी फेरि अनलाइन सर्वे गर्नुपर्छ नोट क्याम्पमा। हामी चाहिँ दुईजना तिनजना छु यो गाउँमा चाहिँ। अन्त ऊ दुईजनाले गर्दैछ, त्यही खिचिदिनु नि त्यही।
भरे आउँछ मात्रै नि, म त भ्लगमा सानो मार्थेँ नि त तिमीलाई त म त।
ऊ रिसाउँदैछ भ्लगमा आउँछ भनेर कि। अन्त ऊ दुईजना सर्वे त देखाउनु पऱ्यो नि त, कतिले गरेन भन्छ। छोटा मोमो एरियामा त हामी तिनजना खटेर गर्दैछ है सर्वे चाहिँ। लु हेरिराख्नुहोस्। ऊ आउँदैछ दुईजना लजाएर फेरि भ्लगमा नहाल्नु भन्छ हो साथीहरू। अब भ्लगमा त हाल्नै पऱ्यो, काम गरेको देखाउनु पऱ्यो। हाम्रो भिबिडीको अब यो घर घर जलको सर्वे हो। यी गाईको मल चाहिँ कता जग्गा लाने होला, यसरी यहाँ उयो गरेको छ रोड परिसरमा। यहाँ आलु खन्दैछ यहाँ आनीले। ऊ तपाईँलाई देखाउने छु। साग पनि मान्छेभन्दा ठुलो अग्लो अग्लो रहेछ। मटर हेर्नुहोस् ल ल भइरहेछ। यहाँ चाहिँ ती माथिल्लो घरमा मैले अस्ति भिडियो देखाएको थिएँ भने 3 महिना अगाडि। यहाँ तपाईँहरूलाई सर्वे साथसाथै यहाँ आलु खनेको पनि देखाएको थियो। यो डुकु त हेर्नु साथी हो, मभन्दा अग्लो रहेछ। यो त बिउ राखेको चाहिँ यस्तो हुन्छ डुकु चाहिँ, यो चाहिँ बिउ राखेको। यो आलु यहाँ खन्दा चाहिँ प्युर अर्ग्यानिक हो। यहाँ पनि अहिले चाहिँ फलेपछि चाहिँ अब आलु खन्ने चाहिँ पुरै अब उयो हुन्छ। हेर्नुहोस् डुकु ल ल भएको छ, अहिले घरमा जाँदाखेरि लानुपर्छ। तर मेरो त घरको बारीमै छ डुकु त। दुईजना म्याडमहरू जानु न पर फोटो खिच्नु लागि। यो म्याडमहरू सँगसँगै आज चाहिँ हामी दिनभरि सर्वे हो, भिभिटीको कामै हो, गाउँमा घर घर जलको। हेर्नु साथीहरू, मटर पनि हुन्छ पानी छ भने चाहिँ। यहाँ त पानीको दुःखै छ, दुःख त, र पनि दुःख सुख। यहाँ मटर पनि यस्तो फलाएको रहेछ, हेर्नुहोस् है। शेर्पाज्यूले चाहिँ यसरी भ्लगमा ल्याएर आउँछ गाउँघरको के कसो, अब यही यस्तै उयो हुन्छ। आलु चाहिँ तपाईँको 30 रुपियाँ किलोहरू माथि चाहिँ भन्नुहुँदै थियो। हवस् त साथी, आज शेर्पाजु भ्लगमा चाहिँ आज शेर्पाजु भिभिटीको यहाँ सर्वे गर्दै थियो, तपाईँहरूले देख्नुभयो होला। यहाँ हामी 3 जना थियो। यहाँ छोटा मोमो एरियामा घर घर जल पास भएको थिएन, अरू जग्गा आइसक्यो भने चाहिँ हाम्रोतिर भएको छैन। हाम्रो एरियामा छोटा मोमो लोवरमा चाहिँ भयो, हाम्रो अप्पर र मिडलमा चाहिँ भएको छैन। भएको जग्गामा भएकै भन्नु पऱ्यो। अनि यो सर्वे पनि थियो भिभिटीको मेरो त्यो उसको पञ्चायतबाट। अनि तपाईँहरूलाई आज त्यो आलुको मैले देखाउँछु भने त खन्दा ठिकै रहेछ, आलुको देखाएँ तपाईँलाई के कसो लाग्यो। 30 रुपियाँ किलो अरे साथीहरू, तपाईँलाई चाहियो भने भन्नुहोस् है, बोरा बोरामा 30 रुपियाँ किलो बेच्छ अरे, प्युर अर्ग्यानिक आलु। राम्रो लाइक सेयर सब्सक्राइब गर्नु। एकछिन नयाँ नयाँ भिडियो ल्याएर शेर्पा आउनेछु। आजलाई बिदा पाउँ।